त्यो जे सोच्यो जे चाह्यो त्यही हुन्छ, त्यही भएर जहिले नि पोजिटिभ सोच्न पर्यो। मलाई त रिस उठ्यो। जाने भनेको के आफूले नसुन जस्तो गराउँदै टिकटक गरिदियो भने।
ल जान
वाइ वाइ मम्मी मार्नु होला कि के हो र? उहाँ यहाँ उहाँ छोराले मार्ला अहिले। बाबा।
आफूलाई छोराले मार्छ भने बाबाले मार्छ भने पिर्छ होइन।
माछाको टिटो हो,
चामलको पिठोमा
चामलको पिठोमा त्यो टिटो बनाएर सुकाएर पठाइदिएको नि, त्यहाँ अलिकति दिपकलाई दिनु, अलिकति कान्छाबालाई दिनु भनेको त त्यो कोदोको रोटी बाख्राले पनि खान्न, केन पठाइदिस् भनेछन् तर
घरै मुनि सल्लेरीको वन।
हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना राम्रै हुनुहुन्छ होला। ऐसेलु नखाएसम्म त म मऱ्यो भने नि आत्माले शान्ति नपाउने जस्तो कुरो आयो क्या साथीहरू। अनि त्यही भएर ऐसेलु खान जानु लाग्यो। अब अहिले चाहिँ 4:30 भइसकेको छ। अनि मैले पसल बन्द गरेर भर्खरै घर आएँ। अनि डल्लीलाई म्यासेज गरेको त डल्लीले म्यासेज हेरिदिनु नि, किन म्यासेज हेरिदिनु भनेको त आजबाट ट्युसन सुरु भएछ क्या तिनको त। अहिले कतिचोटि अहिले गरेको एसई दिने हो नि त अहिले, त्यही भएर टेन्स भयो फेरि अर्को टेन्स। अनि अब मम्मी मिटिङमा जानुभयो क्या आज नि। अनि मम्मी कति बेला मिटिङबाट आउनुहुन्छ, अनि मम्मी आउनुभयो भने सायद हामी आज ऐसेलु खान जान्छौँ होला। आज नि यति छिटो बन्द गराएको, म त किन्न पाइने भए त किनेर खान्थेँ। बाबाले यहाँ प्याज यस्तो फोका पार्दै हुनुहुँदैछ यस्तो गराउनलाई। म यति छिटो पसल बन्द गरेर नि आइसकेँ। पसल बन्द गरेर आएर उपलब्धि केही होला जस्तो छैन करे। मम्मी नै आउनुभयो, अब के भन्नुहुन्छ मम्मीले?
अब गएर खोल्यो।
ल जाम कहाँ जाने आउँदा
जाने त हो के रे, अब डल्लीको उहाँ ट्युसन आइछ आज।
पानी आउनु लाग्दैन पानी।
पानी नान्ला पसल बन्द गरेको रहेछ। म पसल
भर्खर पसल बन्द गरेर आएँ नि ऐसेलु खान जाने भनेर।
यता ओह्रालो जा अब
ओह्रालो छैन ऐसेलु,
कि यता माथि जा।
त्यही माथि जानु भनेको हो नि।
यिनीहरू त उहाँ जानु भनेको, उहाँ मौरिया जाने बेला त्यही पानीले छिटाउने हो।
एकजना त हुनु पर्यो के रे,
दुई दिन जाने कि पछाडि बस्छु म। तिम्रो मेरो पछाडि पछाडि
भिडियो कसले खिचिदिन्छ त?
दुई दिन हेरेको तिम्रो भिडियो त म गराएको पाएँ।
भो त एउटा दिए त्यस्तो घर झगडा गरेको है सासु ससुरासँग। ऐसेलु खान जाने म यो बाबा रिसाएर कराउनु हो अझ के के भन्नु हो अझ। अहिले ऐसेलु ल्याइदिउँला र खानु होला। अझ मलाई कमेन्टमा के के लेखेको थिएँ, आफ्नो ढङ्ग केही छैन, अझ त सासूसँग किन रिसाउनु पर्यो भन्दै लेखेको थिएँ।
ए हिजो भिडियोमा
अनि म त हाँसेँ, जेसुकै भन।
हो र, म त राम्रोसँगले हेर्न पाएन त।
हेर्नु त कमेन्ट,
ल ल आशीर्वाद छ। ल आउनु कता हो?
प्लास्टिक लिएर आउँछु। म त खुसी लाग्यो ऐसेलु खान जान पाउँदा। तर बाहिर पानी आउला जस्तो नि गरेको फेरि मम्मीले हार्न नसकेर हिँड्नुको। ऐसेलु खान जाने ठाउँ यहाँबाट आधी घन्टा माथि हो। हो यस्तो हटाउने बुहारी त कसैका हुन्नन् भन्यो होला नि के भन्न त। बडा मेरो बाबा मम्मी कता छ त नि। हाम्रो फुपू आउनु थियो, बाहिर पानी आउनु लाग्यो, उल्काले छोए जस्तो फुपू पनि फेरि। यो तिनवटा डब्बा रेडी गरेँ मैले। यो तिनवटा डब्बामा चाहिँ अब ऐसेलु भरेर लिएर आउने हो। रिसाएर हुन्छ कि फकाएर हुन्छ कि मैले जसरी नि फकाएँ मम्मीलाई। हजुर हजुरले खाली पानी आउन भन्नु न बाबा, हुन्न भोलि बिहान त। हुन्न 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 अझ नि। मम्मी एउटा उस्तो राखौँ है छाता।
छाता
एउटा खासो त हाल्ने होला कि लखतमा जस्तो
पानी आउने होला बरु।
एउटा छाता हुन्न, अर्को हाल अब त्यहाँ त्यो
मसँग रेनकोट छ एउटा,
घरमा
त्यहाँ छ। के हो भुसुक्कै डब्बा हाल्ने त्यसै त्यो प्लास्टिक डब्बा मात्रै हाल्ने हुन्छ भने पेटभर खाने हो।
भो बाबालाई ल्याइदिनु।
कहाँ त्यत्रो डब्बाले एउटा डब्बा हुन्छ कि कसो?
बाबालाई ल्याइदिनु परेन र।
बाबालाई एउटा डब्बा हुन्छ कहाँ?
मैले लैजान्छु, फर्काएर ल्याउँछु।
डिक्कीमा हाल त नि।
ल ल ल हाल छिटो जा।
खोइ मेरो चाबी। बाबा
मेरो तेल छैन, तेल हाल्नुपर्छ।
बाबा गर्नु।
पानी लुजाउँछ।
रुमाल परी लुकी हेर्नेले। मेरो चाबी है रे बाबा।
यहाँ त राखेको छैन, भित्री लगेको कि तिमीले चाबी? तिमी स्कुटरमै राखेको।
पानी आयो भाइ।
कस्तो ऐसेलु खाएको र ऐसेलु खाने बे बनाउनु जाम भनेको चाहिँ
टेन्सन पर्यो मलाई त।
सन्न त पसल बन्द गरेर आइपुग्यो।
हेर्नु त अहिले त यत्रो पानी आयो के रे आमा। छि, मलाई त रिस उठ्यो। के सोचे थिए जिन्दगीमा, के के भयो आज। ल ल ल ल। ओ घाम लाखा भाइ,
पानी छैन, पानी चाहिँ आउँछ भनेको।
अब फेरि केही नभन्नु। ओ घाम लाखा भाइ अहिले त।
उता जाने बाटोतिर
हजुर नबोल्नु बाबा, नबोल्नु, किन बोल्नु र टेन्स परेको बेलामा। ल्याउनु भए मैले पनि गराइदिन्छु।
के सक्दैन तिमीले त बाँध्न सक्दैन, सकन्न हो तिमीले बाँध्न, मम्मीले त सक्दैन।
त्यो ल्याउनुको गराउँछु। के
यो कस्न सकन्नन् कि उनीहरू, यहाँ पुरै फोरा उठ्छ।
उहाँ काम गरिदिने भन्छन् त्यसै त।
नहुने लठारो गरेर हुन्छ।
त्यसै पानी त दिँदो हुने भयो जस्तो लाग्यो कि बाबा।
घाम लाग्यो, जाऊ जाऊ जाऊ, यहाँ आउन लडाङ लिरिङ नगर त।
पानी त बित्दो होला जस्तो लाग्यो मलाई त, घाम लाग्यो।
खासै आउनु नगरेको, आज ठुलो पानी छैन तर पानी पर्छ भन्छ त।
ल्याउनु भए मैले पनि गराइदिन्छु, ल्याउनु।
तर चटाङ चुटुङ गदरङ गुदरुङ गर्छ भनेको।
चप्पल उल्टे भयो। हाम्रो घरको प्याज बाँध्दै हुनुहुन्छ कि साथीहरू बाबाले।
प्याज छैन हो बडा बडा
ओस्रोको ल्याउनु बाबा यहाँ फाल्नु।
सबै बाँध्ने जस्तो छैन कि नानी, छाड्दै बाँध्दै गर्छु।
मैले दिन्छु पो हजुरलाई बाँध्ने गराएर।
कपडै भर्खरै मैला हुन्छ, यहाँ आएर यस्तो हुन्छ।
केही हुन्न क मैला भयो भने। एकछिन घाम लगाइदिए त हुन्थ्यो कि है बाबा,
एकछिन नै अब लाग्छ।
तर घाम त गयो फेरि बाबा।
घाम त डुब्यो कि त, घाम डुब्यो। अब सास पर्ने बेलामा जाने नि होइन, बनाएको सनाकोले भेटाउला।
भेटाउनु बनाएको हिँड्दै हिँड्दैनन् त्यता।
यो त सबै भिरबाट पल्ट्याएको, गाडीबाट पल्ट्याएका मान्छे थुप्रो हिँड्छ त्यो जङ्गलैभरि। भर्खर ओसिलो खाने होला नि तिनीहरू।
दिनु बाबा, मैले गराइदिन्छु।
के गर्छौ, बाँध्छौ?
बाँध्न त सक्दिनँ, त्यो बिन्ने भए बिनिदिन्छु।
जान्न ओसिलो खानु तिमीहरू।
खै जाने भनेको कुरो अब भित्र नाच्न लाए, किन नाच्नु पऱ्यो थियो र ऐसेलु खान जाने बेला त ननाच भने हुन्थ्यो के अरे।
फेरि आउँछ पानी। यो त तल आउन पाइन्न ओसिलो, सजिलो बाटोतिर मोटर बाटोमा।
ल्याउनु त काट्छु।
ल यस्तै करिलो करिलो पनि गाडी खाने यार, बिहा खाने यो बुढीले। करिलो त कुन चरा
यसपालि प्याजको जिम्मो गराएनौँ हामीले बाबा,
के
प्याजको जिम्मो।
अह नगरा कौशिला
सुनि सुनि नसुन्दै गर्नु हो थाहा मलाई।
खासै सुनेकै छैन।
जाने
जाने भनेको के आफूले नसुन जस्तो गराउँथ्यो, टिकटक गरिदियो भने
ल जान्छ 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 जाने बुढा हुन्छ ढिलो हुन्छ।
पानी आयो भने त्यो नठाने विचार गर्नु,
जान्छ मै बाबा।
पानी आयो भने फर्किनु,
ल क
नभए अलि माथि त्यो तेर्सो घर त हाम्रो सुन्दरसित बस्ने केटाको घर छ,
अँ जान्छ मै।
त्यहीँ हुनु पनि पाइन्थ्यो कि।
जाम कि नजाम बाबा?
जात्रै ढुकी त गर्नु होइन,
कि जाऊ भन्नु नजाऊ भन्नु?
बाहिर गएर विचार गर। ए उता पानी आएन भने जा, पानी आएको भने के बुझ्छ? आएन होला, मसिनो पानी त आएको
पानी चाहिँ आएन।
आएन।
ल जाऊँ ल जाऊँ जाऊँ।
ल जाऊ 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 जाऊ, 15 मिनटमा वहाँ पुग्छु, 15 मिनटमा टिप्ने हिँडिहाल्ने।
मेरो फोन नै स्विच अफ भयो। इच्छा पनि यति भयो।
ऐसेले त फेरि खान पाइएला जस्तै छ के साथीहरू। ओ my God, रिसाइ रिसाइ होइन फक्का हो के। पानी नआइदेऊ न प्रभु, पानी नआइदेऊ। अब म रेडी भएर फेरि जान्छु। यत्रा तिनवटा डब्बा लगेर हिँडेको बाबा।
तिनवटा त चाहिन्न र, त्यो एउटा लगेर जाऊ।
हजुरलाई ल्याइदिन्छु कि एउटा। गएँ बाबा। बाबासँग
तेल कतिको हेर है, तेल
मैले त ब्याग राखेको ऐसेलु न सैसेलुको भाँडा मात्रै हरेको मलाई त। मैले टिप्ने हो नि। अब जामै साथीहरू। बाबाले सन्चै चलाऊ होइन नि, 10-20मा हेर्दै हेर्दै जाऊ भन्नुभयो। म त बाबाको कुरा मानेर बिस्तारै बिस्तारै जाने हो। मम्मीहरू फेरि यता तेल राख्न आउनुभयो कि यता ग्यारेजमा, त्यहाँ तेल राख्दै हुनुहुन्छ मम्मीहरूले। म चाहिँ यहाँ मेरो फुल छ, पानी आएर त्यस्तो हो। अनि म यहाँ छु। अब हामी सिधै ऐसेलु खाने ठाउँमा गएर भेट्न सक्छौँ। बाटोको थोरै थोरै खिच्न सक्छु, किन भन्दा म एक्लै छु। आज डल्लीलाई लड जाने भनेको डल्लीको आजबाट ट्युसन सुरु भएको रहेछ, त्यही भएर मम्मी र फुपू अनि म जाँदैछौँ। बाटोमा खिच्न भ्यायो भने खिच्छु, नभए खिच्दिनँ है। सो अहिलेको वेदर चाहिँ यस्तो छ, पानी परिसकेपछिको। यो चाहिँ हाम्रो घरबाट थोरै यता हो। ऐसेलु खाने ठाउँमा आएँ मैले त, कस्तो मजा घाम लाग्यो। फुपूले भिडियो गराउनुहुन्छ। बाटो चाहिँ अब यता अफरोड हो, माथि उक्लिने हो गाउँतिर। फुपूले भ्लग गराउनुहुन्छ अब।
डुगुर यसो त कहाँ त खिच्ने हो र होइन। अब नै मलाई त बाटो त डर लाग्छ, घर घरै चिप्लो है।
बिस्तारै बिस्तारै हरन बजाउनु के।
बिस्तारै हिँड न, के डगुरेको ऐसेलु पत्ला। तेर्सो बनाउनु, तेर्सो तेर्सो बनाउनु, ठाडो बनायो भने
ऐसल खान जाने बाटो कति राम्रो रहेछ र हो नि।
ऐसेलु त पाके जस्तो छैन है भो। ए यहीँ पनि हो, तर छ जस्तै त लाग्छ। सबै टिपेर खाखान् सलमा।
हाम्रो पनि देखाउँ न बाई बाई स्कुटी। सलमाको मात्रै देख्यो।
माथि जानु त ऊ माथि र अँ अबे केही छैन है भो। अब किन आएको र हामी त पोल खाइतो र यति धेरै ऐसेलु।
कति राम्रो बाटो रहेछ र हो ऐसल खान जाने ठाउँ त।
अप्ठ्यारो लाग्यो बाटो हो के अरे, यहाँदेखि तल त साँधै झर्ने हो। छ छ जति नि केही छैन भो।
ए निक्लेको
अबे कसले खाइतो र
साँच्ची नि हो। हेर्नुको भए क्यामेराम्यान
एउटा छैन मलाई खाइसकेछ कसले।
छ क छ, यही त हो ऐसेलु भन्ने, यही हो का फुपू?
राम राम ल एउटा केरा मुखमा हाल्ने होला के र, अरू त केही उपाय छैन ल।
छ क छ, मैले एक डिब्बा जसरी नि गराउँछु, यत्र ऐसेलु नि नदिने भाइ। सुन्नुभयो फुपू, मम्मी सिमबाट उक्लिने हो र। मम्मीले त खान लगाइसक्नु भयो, म त बाबालाई र मलाई भनेको, बाबा खै कुन त बाबा? अँ के को नखाने हो, लैदिनु पऱ्यो के र अझ। खुब खाउको बाबाले त खानु नरे, कता सर्प आउने हो माथि। वाउ ऐसेलु ऐसेलु साथीहरू, ऐसेलु यी देख्नुभयो? वाउ ए ऐसेलु खान नपाएर हो म मम्मी बाबासँग घर झगडा गरेको, रिसाएको। अब त म खुसी भएँ। वा टेस्टी। अब म दुःख गरेर ऐसेलु जम्मा गर्छु साथीहरू, अनि तपाईँहरूलाई देखाउँछु है।
उहाँ बाबालाई फक्कै फक्कै आएको ऐसेलु लिने भनेर, अनि यति त लैदिन पर्यो बाबालाई त एक जग त तिनवटा भाँडा लिएर आएको थिएँ। अब टिप्छु म त। उहाँ कता घुवा घुवा गाडी कराख कि, अनि मलाई फेरि लाज लाख, ओहो हटियाको मान्छे यत्न ऐसेलु खान आएका भन्छन् कि बाजानी जस्तो लाख कि साथीहरू फेरि मलाई। मम्मी बाबालाई पनि राखिदिनु है,
बरा एउटा के खाइन सलमा
ल्याउनु। कहाँ खाने हो?
त तिम्रो एक पाला बनाउनु ला।
भाउजू ल ल
हजुर 20 हो का? 20 हो, म स्क्रिनसट गइसक्यो। विद्यार्थीको भन्नाले
मम्मी र फुपूले पनि टिप्नु भयो रहेछ साथीहरू अलि अलि त।
ए हस् हस्,
तिमीलाई भन्दा धेरै टिपेको
त्यही मलाई हालिदियो भने त म डाइरेक्ट खाता हालिदिन्छु।
मैले यति टिपेको साथीहरू। ए
हजुर हजुर हजुर, हस् दाइ ल, हस्
यो खुलामा
ल ल कसेर टिप्नु है, टिप्नु
मेरो मोबाइल ल्याइदेऊ त।
ओइ नछोडिदेऊ न।
यहाँ।
भाउजूले र मैले बनाएर टिकटक बनाइदेऊ।
ऐसेलुको दाना हेर अलिअलि पाक्न बाँकी भन्ने
यस्तो गीत पोल निकाल्यो
हो का?
कति हँसाएको।
त्यहाँ मेरो मोबाइलमा त टिकटक सेभ गरेको छु यार।
पर्मो थरेलको
भाउजू हेर्नु त कस्तो राम्रो छ टिप्नु। ल
म पनि त पुच्ची हो, बरु कहाँ ठुलो मान्छे हो नि त।
रह्यो अब पाक्न बाँकी।
यिनी छैनन् अलि अग्लो।
अँ यिन अग्ली यिन
ओइ तिमी आऊ त।
हजुर मेरो म आएपछि फेरि क्यामेरा कसले समात्ला र फुपू, त्यस्तै त नि का।
मैले समाउँछु।
हजुरहरू दुईजनाले खुरुखुरु टिपे त हुन्थ्यो के रे।
धेरै कुरा नकाइद र, धेरै कुरा नकाइद लौ। सलमाको भोरिम लाग्छ है, यहाँ भराइदिउँ है। तिमीले नखाएको त म खाएँ 10 15 20 त।
मैले त थाहा छैन,
खाऊ, आत्मा भनेको यस्तो राम्रो कुरा हो।
मैले त एउटा नि चाखेकै छैन।
चाख्नु न भन नमिठो
अब चाख्छु बल्ल कस्तो रहेछ।
अमिलो छ, मिठै छ अमिलो।
अमिलो ख मम्मी, मैले त एउटा चाखेको छैन के अहिलेसम्म। अब चाख्छु। Wow tasty. फुपू मलाई दिए तिन छक भन्नुहुन्छ। उहाँ
पर्दैन, तिन सक्नु पर्दैन र।
बाबासँग रिसाइ रिसाइ आएको उहाँ हो का। ऐसेलुको दाना हेर अलिअलि पाक्न बाँकी भन्ने गीतहरू सुन्नु रहन्छ अहिलेसम्म।
ओइ तिमीले भूमा फेरि फेरि मन फर्क्यो भूमाया भन्ने गीत नर्सुन जस्तो
तिम्रो फोन आयो
कति नराम्रो र।
ल उयो तिन ट्यापटुप पार्नु अनि रोग देखाइ हुन्छ।
नसकेर के पुच्ची भएर
बस्नु है मम्मी, म आउँछु। यो फुपूले टिपेको त्यति हो,
अँ अझ त्यति हो।
फुपूर मैले हो। हजुर
अझ के कनै टिपे भन्नु त है। मैले त यत्रो टिप्यो। कपिराइट लाउँछ साथीहरू यत्तिकै गीत खिच्दाखेरि। अब नखिच्ने अरेका भिडियो गराइदिन्छु एकछिन टिकटक। मम्मी हजुरको फोन पनि दिस्यो त, हजुरबाट पनि गराइदिन्छु टिकटक।
कता यो ऐसेलु काडाले कोर्यो घर।
रहेछौ र मन मोर
उतो कि उतो झोपा। तिमी त अग्ली छौ यार।
अटो
ल ल यो त्यसो भए यो मेरो समात्नु, मैले दुःख गरेपछि त मेरैमा राख्नु पऱ्यो, तर अर्का कहाँ किन राख्नु दिनु।
मेरा बाबै।
त फेरि तानिदिउँ र, खै छोरा म तानिदिन्छु।
ल तानिदिनुहोस् त फुपू,
अर्कोमा हात हालेर तलबाट हाल्नु त
बडा हाम्री फुपू।
बिस्तारै
फुपू गोप्ला है काँडाले बिस्तारै है फुपू।
बिस्तारै झर्छ किन झर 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 झर, नतान के नतान के।
ल ल ल ल ल झारे छैन के तान्दैन। ल यति त बनाउनु पऱ्यो कि त्यो तान त्यो टिप अनि त्यसपछि अरू बनाऊ।
यहाँ सलमा ब्राइटनेस बढेको भएछ क्या तिम्रो मोबाइल र मेरो मोबाइलको ऊ उस्तै उस्तै छ।
एउटा खसो फुपू
एउटा सलिङ भाइ ल ल
अँ बरर खसेछ। जुन उदायो तारा मधुरो नहल्ला है, खसो तल बरर।
फुपू ल्याउनु
त्यहाँ चाहिँ त खस्यो भने नि तिम्रो ठाउँ रहेछ कि तल,
अँ कौ त्यहाँ छ।
त्यहाँ त झरै नि झरोस्।
ल आऊ।
बिकिनारा भइदियो पिरती
ओहो गर्ने फुपू,
जिन्दगीलाई भयो अधुरो।
खायो खायो खायो।
सल्लाह त्यहाँ तिम्रो माथि खै ऊ तिम्रो हात
सलक्क खायो ऐसेलु काराले।
ओ मेरो त हात ब्रान्डेड लुगा त।
स्केच बनाइदियो।
आइया
कति हँसाएको। किन यस्तो धमिलो आएर सबैको क्यामेरा?
ल त्यो काटेर 1x खिच्नु। अब एउटा गीत गाउनुहोस् त
के गीत गाउनेलाई ठै भरा। कहिले ऐसेलु खाने टाइम यस्तो अहिले झरिसकिहालेको।
कृपया, एउटा गीत गाउनुहोस् होला तपाईँले, म सुन्दै सुन्दै ऐसेलु टिप्दै गर्छु।
हटो कान्छी खुट्टातिर पनि बर्र झरेछ। माथि लौरो अलि तक तक हान्नु त, त्यहाँ टिप्न सजिलो हुन्छ भर्र। कान्छी कान्छी नानी बेटाले लैछ बरे घरती केटाले।
घरतिनीको छोरी हुन् क्या हो।
अनि त्यस्तो भन्थे क्या हामी सानो केटाकेटी हुँदा, हामी घरती घरतीसँग जाने जात पऱ्यो, लजार भुटुक भुटुक पर्दै हिँड्ने फेरि।
मम्मी आउनु, अब हजुरलाई चौर देखाउन जान्छु। आउनु
कान्छी आऊ।
फुपू आउनु। त्यस्तो नभन्नु त फुपू, किन हो र? आउनु मम्मी आउनु त। हामी यहाँ सामान डेलिभरी गर्न आएको अस्ति नै है, त्यही बेलामा हामीले यहाँ ऐसेलु छ भनेर देखेको।
यहाँ र पोखरा आएछ नि बर्खा।
पानी आएर जम्मा भएको, यो पानी जाने ठाउँ नभएर।
ए बनाएको त होइन यो,
हेर्नुभयो फुपू, मैले यहाँ कस्तोमा घुम्न ल्याएँ हजुरलाई।
हो
किन खनेको होला यो त डोजर लगाएको होला भो। के
यो पानी डोजर यो मैले किनिसकेँ है।
अँ खै यता कस्तो राम्रो रहेछ भाइ। ए बडा ऐसेलु
भित्रै बिग्यो
के भयो?
के भयो फुपू? गोपो काँडाले
रगतै
यहीँ भरै
अँ कस्तो टट्टाइसकेछ मेरो हात नि भुरभुर परेर।
फुपू लोड्नु होला फेरि, काँडै काँडामा पुछेले त मार्छन् नि।
मार्छन् भाइ।
कहाँ गयो के भनेर गाली गर्नुहुन्छ।
ल
सुन पाखैन खस्छु त,
अँ के यो फेरि यस्तो।
कति कातर जातैछ।
यस्तो देखिन्छ। ल
खटाउ तिमी नगर्ने त भन्छन् हामीलाई।
सलमा हेर न, सलमा वे खसेको तिम्रो हेर न
मम्मी हेर्नु त तल कति ठुलो खस्यो दुईटा।
दुई लट्ठी
सलमा हेर त।
वाउ नाइस, ल्याउनु ल्याउनु मम्मी, मैले टिप्छु।
हामीलाई। Very nice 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 nice. यता पनि नाइस, उता पनि नाइस।
परदेशमै रमाउने चल्यो नि रीत, आफ्नो त दिल बस्यो भिरपाकासित, पारी बन राम्रो वारी भन्दा, जिन्दगीको भारी
कहिले जाने होला म बुढासित ऐसेलु भएर। मम्मी सकियो र यहाँ एउटा है मम्मी, एकछिन है रोक्नु है।
भारी गरौँगो साइला दाउराको भारी भन्दा।
अलि पहिला आउनु पर्ने रहेछ है मम्मी।
भरिन लाग्यो तिम्रो पेला त
भरिएन पेला भरिएन त अझ सकेर त्यत्रो देख्नु भएन।
के? ओहो त्यो खास लौरो लिनु पर्ने हो क्या हामीले। ओ कानसी के हो र एक्लै टिप्दै त्यसै पक पक यिनीहरू आउँछ भन्नु सालमा। यहाँ त कति होइन,
आऊ कहाँ यहाँ,
ओ कति छ यहाँ त। ऊ हैमा जिमदिङमा ल्याउ पेला
आऊ कान्छी आऊ।
ग्राममा टेक कहाँ।
तिमी टिप, टिप,
हो बुढी माउले अझ सजिलो सजिलो टिपेर अझ।
म छोडिदिन्छु त।
ओ यहाँ जाऊँ यहाँ जाऊँ। सामा मैले देखेँ। फुपूले पनि छ त कति धेरै। पेला यहीँ भुइँमा राखिदिन्छु, मैले पनि टिपेँ।
ल
यी फुपू यता हेर त फुपू
यी के फुपू, यी भाउजू हेर्नु त,
कति राम्रो हो यस्तो सोच। तर हाम्रो गाउँमा भए कोट काट्न थियौँ। ओ सर्प होला है ठोङ्ला।
खस्नुहुन्न भन्नु त।
पारी बन राम्रो वारी भन्दा, जिन्दगीको भारी गरुङ्गो।
हेर्नु त मम्मी, वाउ है।
हो के रे त्यो भयो का?
सिजन अनुसारको फल खानुपर्छ अरे कहाँ
कान्छी हामीलाई लौरो ल्याउनु पर्ने हो के?
हो के भाइ?
ल्याउँ न है।
जानु फुपू गएर ल्याउनु।
अहिले कान्छी म अहिले जान्छु है।
माटो खन्ने ठाउँ होइन क्या यहाँ त।
फुपू त्यो मेरो अर्को कालो डब्बा नि ल्याइदिनु।
है
ओ
भोरायो र यो त लगभग भोरिन लाग्यो।
हो र हेर यहाँ।
अब हामी सासु बुहारीले टिप्दैछौँ हजुर। अब ऐसेलु ल मैले समात्छु, मम्मी टिप्नुहुन्छ। यति त जम्मा गरिदिइसकेँ हम,
ओके
अब बाँकी पनि टिप्छौँ यस्तै गरेर। सायद आज 3 किलो जति टिपिन्छ होला।
सक्यो 5 किलो
मम्मी किरा अब यहाँ त
3 किलो त भयो क्या कान्छी।
मम्मी किरा म यस्तो गरेर समातिदिन्छु। यहाँ किरा फाल्न पऱ्यो फेरि, अहिले किराले यहाँ पोइजन स्टार्ट गरिदिन्छ। मम्मी हजुर ध्यान दिएर हेर्नु त, यहाँ त किरा, दुईवटा किरा।
खै कस्तो किरा?
कस्तो खालको किरा र?
ए यहाँ लाउनु त यसभित्र।
खै
ए किरा, ए देख्नुभयो किरा।
ऊ त तान्छु को कङ्ग्रेस ल्याएको है।
हामी नेपाली, हाम्रो नेपाल।
ल आउँछ न।
वाइ ल आएँ मम्मी आएँ। मैले चाहन्छु हजुर टिप्नु है मम्मी।
ल खै
हजुर टिपेको राम्रो नि आउला का भिडियोमा।
ढौ भयो यहाँसम्म आऊ यहाँ।
ल ल
आइ
मम्मी काडाले गोप्ला बिस्तारै है।
हामी खास पन्जा लाएर आउनु पर्ने हो नि है।
अब अर्को साल आउँदाखेरि पन्जा लिएर आउने ल।
आजको यहाँको यस्तो छ,
रमणीय ठाउँ, आहा कति राम्रो लाग्छ मलाई त्यस्तो।
यहाँ आज खतरा खतरा।
वनपाखा रमाइलो लाग्छ है मलाई त। सल्लाहको त्यो भित्रभित्र हिँड्न झन् कति मन लाग्छ।
अझ बाबाले त मलाई उहाँ भोलि जाउला नानी, पर्सि जाउला, उज्यालो हुन बित्तिकै जाउला भन्दै फकाउँदै गर्नुभएको थियो। मैले नसुन्दै गरेको।
कठो होला।
पानी आहा नभनी नटेरी नटेरी हिँड्न हुन्न भन्नु थियो।
अब तिमीले नदुखाइदेऊ मन,
हगिहाल्यो म।
टिन टिङकुरी टिन टिङकुरी
काट्नु दुःख काटियो जीवनमा, अब तिमीले नदुखाइदेऊ मन।
नृत्यकार छन्। टिन टिङकुरी टिन टिङकुरी झिन।
साबास।
मम्मी
ओ त्यहाँ त कति त छन्, कति त छन्, यो कान्छीले छोरी खानका।
कान्छीले त यहाँ मलाई छोडिदिनु भएको, आऊ आऊ आटिपो भनेर होइन फुपू?
थाहा छ नि हिम्मे कति छ त्यहाँ। यहाँ मेजरमेन्ट होला नि उसको जमिनको।
हे तिमी उता म यता रुनी, म यता रुनी, टाढा माया भेट कहिले नहुने, घरै मुनि सल्लेरीको वन। नरौ न बा,
यति राम्रो गीत गाएको होइन।
यति राम्रो गीत गाइदिएछु।
हो मेरो भ्लग त चलाउनु पर्यो फुपू, जसरी हुन्छ त्यो। वाइ वाइ मम्मी मार्नु होला कि के हो र? उहाँ यहाँ उहाँ छोराले मार्लान् अहिले।
किन आउँछ त नि यसो लहर लहर?
ओहो ओहो हजुर त मार्नुहुन्छ क्या?
ल ल टिपा यी।
ओहो
काट्नु दुःख काट्यै छेउ मायाले, अब धेरै नदुखाइदेऊ मन। काट्नु दुःख काट्यै छेउ मायाले।
के हो?
ओया ओइ केले
खै
होइन घुर्ल्यो काँडाले त होइन।
ए
ओ आँसु चाहिँ आयो अहिले फेरि उहाँ भू बाबा
हट।
आफूले छोराले मार्छ भन्ने बाबाले मार्छ भन्ने पिर छ होइन।
त्यही त केही भएपछि त बाबाले त मलाई त भक्लकै पार्नुहुन्छ फेरि नजा भन्नु पठाउनुको। हते तेर्छ मुख खिच्नु, हते तेर्छ ठाडो नगराएर है फुपू।
11 कसको हो र?
अँ हजुर ल्याउनु त।
11 फुना छ का?
मलाई त गजब रमाइलो लाग्छ प्राकृतिकसँग मेरो यस्तो यस्तो कनेक्सन छ साथीहरू। मेरो के भन्ने सबैको हुन्छ हाम्रो है। मलाई यस्तो यो नेचर, म असारमा जन्मेको भएर नि मलाई यस्तो खुल्ला वातावरण नेचरहरू मनपर्छ के बहुत। म असारे हो, मेरो बर्थडे आउन लाग्छ असारको 10 गते मेरो बर्थडे हो।
भाउजू के हो?
भाउजू त चैते
चौतामा बर्थडे खाएर स्वर पनि छैन।
त्यस्तो। अनि के अरे एउटा कुरा चाहिँ के भन्दा अब कुनै केही कुरालाई आफूले भित्री मनैदेखि चाहेको छ, मैले त्यो गर्छु अथवा मैले त्यो खान्छु, मैले त्यो लाउँछु भन्ने छ भने त्यो जसरी नै पुरा हुन्छ। यस्तो फेरि यस्तो मैले त्यो गर्छु गर्छु, खान्छु खान्छु, म त्यहाँ जान्छु जान्छु भन्ने राख्नुपर्छ, जसरी नै पुरा हुन्छ के। त्यस्तो है मम्मी। तर त्यो नराम्रो ठाउँमा नि अब मैले यस्तो गरिरहन पाएँ, मैले यस्तो गरिरहन, मैले कति ठाउँमा सुनेको यस्तो झुन्डेर मर्ने मान्छेहरूले पहिल्यैदेखि यस्तो रिस उठ्दा नि के गर्दा नि म झुन्डेर मर्छु, मैले यस्तो गरिदिन्छु भनेर कुरा गर्छन् रे क्या, होइन? त्यो जे सोच्यो जे चाह्यो त्यही हुन्छ। त्यही भएर जहिले नि पोजिटिभ सोच्न पर्यो, होइन? कहिलेकाहीँ यस्तो मैले जस्तो केटाकेटीपन देखाएँ नि केही हुन्न हुन त, यो हामी खान आएको गलत कामको लागि चाहिँ होइन। तर मैले हिजो अस्तिदेखि नै यो ऐसेलु खान जाने हो जाने हो जाने हो भनेको थिएँ क्या, बाबासँग नि मम्मीसँग नि जाने हो जाने हो भनेको थिएँ। आज खाएँ पनि मेरो रहर पुरा भयो, खुसी भएँ पनि। त्यस्तो हुन्छ। त्यही भएर सधैँभरि पोजिटिभ सोच्न जरुरी छ। हामीले जे सोच्यो त्यो अटोमेटिकली यो केले पुरा गरिदिन्छ भन्छन् मम्मी।
इच्छा शक्ति ठुलो।
सबैभन्दा ठुलो कुरा इच्छा शक्ति। इच्छा शक्ति भयो भने त्यो जसरी जसरी नै पुरा हुन्छ क्या साथीहरू, बुझ्नुभयो नि? मैले कहिलेदेखि हो ऐसेलु खान जाने भनेको हिजोदेखि, हिजो अस्तिदेखि।
टिकटक बनाउनु अँधेरो हुन्छ।
ल गरम गरम, अब मम्मीको टिकटक गराउँछु, मेरो टिकटक गराउँछु, सायद हामी यहाँ नाच्न पनि सक्छौँ यस्तो हो। अय्या
हजुर हजुर हजुर,
ल ल ल ल ल
यता देखाउ यता। म बाहिर छु त, एकैछिन फोन गर्छु त, एकैछिन।
ल ल ल नाला पहिरिनी।
एकैछिन बजाउन
ओहो, ए बजाइदिनु का छिटो बजाइ, छिटो बजाइदिनु न।
न, कति राम्रो गीत।
त्यही माला पहिरिनी भन्ने लगाइदिनु त।
Once more, once more.
हामी एउटा भिडियो गराउँछौँ च्याट्ट।
बनाउँछु भनेर लागेको
भएन कहाँ गयो के रे?
झन् त नगयो।
अब हामी घर जान लाग्यौँ साथीहरू। ठ्याक्क ट्याक्सीको दाइ आउनुभयो, झननन गीत बजाउँदै भाइ कति खुसी भयौँ भाइ हामी त।
अब 8 बजे समाचार आउँछ।
खै
परेन न,
छिटो बजाइदिनु,
खोज्न परेन,
खोज्नु त रक्सी खाएका छन्।
छिटै।
कहाँ पठाएको र?
पठाएको त कहीँ पनि होइन करे, यहीँ थियो करे।
रक्सी खान लाऊ का। कति राम्रो थियो यति आउने बेलामा।
अँ त नि ट्याक्क घर जाऊँ भनेर भिडियो सुरु गरेको त भाइ बाजा बज्दै आएको रे ट्याक्सीमा त। त्यही शिर फुलले मनको
हाम्रो गाउँमा पनि
कुन त दाइले त भोलिसम्म नि गीत भेटाउनु न जस्तो ला। अब
ल ल तपाईँको शुभ यात्रा, तपाईँले भोलि पनि गीत भेटाउनु।
ल जानु जानु जानु।
घर जानु त नि है दाइ। ल अब हामी घर हिँड्यो। यो घरमा बास पाइन्छ पाइँदैन
ओइ मेरो साथी कहाँ गयो? तोर साथी हो स्कुटरको चाबी
त्यही छ मम्मी ब्यागमा, मैले देखेको पनि राखेको।
हो।
ढुक्क भएर आउनु भन्ने सान्त्वनासम्म दिन सक्ने क्षमता छ क्या मेरो, तर
मैले त्यही झुन्डे पक्कै पनि
मलाई थाहा त्यही होला त्यो भन्ने कुरा।
कसैले झुरो नपारिदिए त के हुन्थ्यो र?
कति रमाइलो भयो होइन मम्मी?
अब टाइम छोटो भयो।
आहा, टाइम छोटो भयो नि, भएको यति टाइम भयो इनफ।
छोटो मिठो राम्रो हुन्छ, छोटो र मिठो राम्रो हुन्छ कि भाउजू, जे पनि छोटो मिठो राम्रो हुन्छ कि।
हजुर
अब अलि टाइम लिएर खानेकुरा लिएर आएर त्यही चौरमा बस्नु
ओ सासूले स्कुटी हेर्नु त त्यहाँ राखेर हिँडेको, बुहारीले यहाँ चापी चापी।
बुहारीले चापी
ल्याउनु त थम्नेल खिचौँ। अहिलेका त दिन लामा भएर होला कि यति बेलासम्म उज्यालै हुन्छ। मैले 4:30 बजी पसल बन्द गरेको, मैले 7 बजेको छ, 7 बजीसम्म नि यतिको उज्यालो छ साथीहरू। अब चाहिँ हामी टर्न पर रहेछ आएर भिडियो सिडियो बनाएर एकछिन रमाइलो गरेर हिँड्यौँ।
भोलि फुट्ला जस्तो भयो
यहाँबाट जान अझ उकुक आउला जस्तो।
अँ
नचढाइकन खान हुन्न, नचढाइकन खाएर हो फुपू हजुरले।
हो र, ए भन्नुपर्छ त भाइ, अघि नै धेरै खाएछ,
अँ त्यही त नि। ल है साथीहरू, अब हामी यहाँबाट जान्छौँ। लगभग कति मिनटमा पुग्छौँ हामी?
20 मिनट होला।
20 मिनटमा त घरै पुग्छौँ। देख्नुभयो मैले भनेको ठाउँमा त 1 जान्छु, 2 जान्छु, 3 जान्छु।
भोक होइन, भोक पनि लागेन होला आज।
लाउच भात खाने हो अहिले, भात र मासु।
थप्न आएको छन् भने के
फुपू त चस्मा लाएर पुरा स्कुटर लर्कियो लर्कियो स्वाग पारा। फुपूले त ओला कोला गराख भन्नुभयो है बाबा।
त्यो स्कुटी हिँड्दा नि
स्कुटरमा हिँड्दा होइन कि त्यही नचढाएर खाएर हो।
हिँडेर बट्टा पिल्लेको मैले खाने
यो हेरेर खानुपर्छ, किराकुरी खा होला।
मिठो है बाबा।
दामी छ नि, यसको दारू बनाउनु नि कस्तो हुन्छ दारू।
यति खानु पाएँ अझ दारू यति छ। अब यसलाई चाहिँ यहाँ ढोकेर राख्छु। अहिले मम्मी आउनुभयो भने बारेर खाने हो। ओ my God, मेरो कपाल हेलमेटले। अब म रुममा गएर अनि त्यो गर्छु, रुममा गएर कपडा फेरेर आउँछु। अनि त्यसपछि आज यस्तो दामी अचार गराउँछु। म चाहिँ भर्खरै रुममा आएँ। अब मम्मी मिटिङमा जानुभयो, मम्मी आउने बेलासम्म चाहिँ मैले खाना बनाएर रेडी बनाइसक्छु, रेडी गर्छु। अनि त्यसपछि मलाई यहाँहरूले कस्तो अल्छी सासु ससुरालाई हटाउँछिन् भन्ने सोच्नुहुन्छ जस्तो लाग्छ भाइ। अनि मैले माया गर्ने पनि बाबा मम्मीलाई हो, मैले हटाउने पनि बाबा मम्मीलाई हो, म चित्त नबुझे झगडा गर्ने पनि बाबा मम्मीसँगै हो, अनि फेरि मैले केही भनेको पाएन भने घुर्की देखाउने पनि बाबा मम्मीलाई नै हो। अनि त्यसपछि बाबा मम्मीलाई कसरी खुसी बनाउने भनेर सोच्ने पनि मैले नै हो। त्यस्तो हो क्या साथीहरू, बुहारी भएर सबै यस्तो नै गर्नुपर्छ उस्तो नै गर्नुपर्छ भन्ने सोच्नुहुन्छ हजुरहरूले। हुन त हजुरहरूको वेबाट त्यो कुरा पनि ठिक हो, तर म अलि चुलबुले पाराको चञ्चले पाराको देखिन्छु नि त क्यामेरामा देखिँदा होइन, रियलमा पनि यस्तै हो क्या साथीहरू। त्यही भएर मलाई चाहिँ त्यस्तो ए सासु ससुरालाई हटाइहिन् यिनले यस्तो गरिन् उस्तो गरिन् भन्ने नसोच्नु, क्यामेरामा त्यस्तो देखिएको हुनसक्छ। अनि फेरि के अरे म मेरो इनलजहरूसँग यति धेरै क्लोज छु, अनि यस्तो सबै नटखटहरू देखाउन सक्छु नि त। जसरी मैले मेरो बाबालाई, जसरी मैले मेरो आमालाई, जसरी मैले मेरो दाजुभाइसँग यो नटखटपन देखाउन सक्छु, त्यही मैले सासु ससुरासँग नि मजाले खुलेर देखाउन सक्छु भने चाहिँ म उहाँहरूसँग एकदमै क्लोज छु। उहाँहरूले नि मलाई एकदमै धेरै माया गर्नुहुन्छ। नभए त ओहो नि के भन्लान् के गर्लान् भन्ने मनमा डर हुन्थ्यो नि त। मलाई त डर छैन। अब ठ्याक्कै अब डर छैन भन्दैमा त्यस्तो नचाहिने अनावश्यक कुराहरू चाहिँ गर्नु भएन होइन। खुलेर बाँच्न पाउने अधिकार सबैलाई छ। म त एकदमै खुसी छु। बाबाले लोकल चामल बसालिदिन लाउनु भयो। अब लोकल चामल लभर हो क्या म, लोकल चामल मिठो लाग्छ नि, त्यही भएर यत्रोकोमा बसालिदिन लाउनु भयो।
जनालाई चाहिँ पुग्छ क्या यसले।
ए म पसलबाट आउने बेलामा बाबाले मलाई यो सानो कुकरमा भात बसालिदिनुहुन्छ के मिक्स हो र बाबा
होइन
बसालिदिनुहुन्छ, अनि म खान्छु। सरी बाबा, बल्ल कालो कपाल हुँदाखेरि यङ देखिनुहुने रहेछ, नभए त हजुर त सेतो कपाल हुँदा त मलाई त साँच्चै हजुर त बुढो हुनुभयो जस्तै लाग्थ्यो बाबा।
बुढो त भयो क्या अब 52-53 वर्ष भएपछि।
त्यही नि मलाई त टेन्सन लागेको, हजुर त बुढो हुनुभयो जस्तो लाग्यो भाइ बाबा। हजुरको सेतो कपाल हुँदा त मैले त मनमा नै त्यही सोचेको थिएँ, बाबा त बुढो हुनुभएछ भन्ने सोचेको थिएँ। सो मैले चाहिँ यहाँ आज पनि टमाटरको अचार गराउँदैछु। टमाटरको अचार गराउनको लागि चाहिँ टमाटर लिनुहोस्। यहाँ चाहिँ मैले 3वटा दाना टमाटर लिएको छु अनि त्यसलाई यो तरिकाले काटेको छु। अनि त्यसमा मैले प्याज चप गरेर राखेको छु, यहाँले हेर्न सक्नुहुनेछ। अनि यो लसुन पनि मैले बिचबाट काटेर राखेको छु। अनि त्यसपछि यहाँ खुर्सानी छ, यो हरियो खुर्सानी हो, यो हाम्रै खेतमा बलेको खुर्सानीहरू हो के। अनि यो खुर्सानीलाई अनि नुन राख्नुहोस्, अनि थोरै जिरा र मिठो टेस्टको लागि थोरै टिमुर। अब यसलाई चाहिँ हामीले पिस्नुपर्छ। यता भात पनि सिटी लाग्दैछ। अब चाहिँ यहाँ प्यान बसालेँ, प्यानमा मैले तेल राख्छु। ल यति तेल राखिसकेपछि अब चाहिँ हामीले प्याज राख्नु पर्छ, यो सरी यो राख्नुपर्छ एकछिनमा। अहिले चाहिँ यहाँ तेल पुत्ताइसकेको छ, अब यहाँहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ म यो राख्छु है। अनि कस्तो उस हुन्छ क्या हो के पुत्तायो, चिसोले पड्किन नि सक्छ साथीहरू। एकछिन अलिक चिसो हुन दिउँ क्या हो है। प्याज ए सरी लसुन। त्यो कहिलेकाहीँ किचनमा बस्नु भएर हो कि उल्टो उल्टो मात्र बोल्ने, धेरै उल्टो बोल्ने। यो मजाले फ्राइड हुन्छ, फ्राइड भयो भने अहिले मोल्दाखेरि मजाले मोलिन्छ के, त्यही भएर। यता च्यार च्यार गरेको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सेट आमा यस्तै राख्ने।
यसलाई चाहिँ पाक्न दिनुपर्छ। मैले ग्यासको फ्लेम चाहिँ ठुलो गराइदिएँ। अब यसलाई चाहिँ यसरी फर्काइ फर्काइ पकाउनु पर्छ है साथीहरू। सो अघि पिसेको यो पेस्ट अनि यो टमाटर पकाएको चाहिँ यहाँ राखेँ। अब प्याज राखेर यसलाई चाहिँ हातले मोल्नुपर्छ। हात एकदमै सफा गरेर मोल्नुपर्छ है। यसमा चाहिँ मैले अदुवा पनि कुटेर यसरी राखिदिन्छु है। सो मेरो अचारको लुक्स चाहिँ यस्तो बनेको छ। वाउ,
खाना खाएर आने फोनै उठान्न भए दिउँसो फोन हानेको त। हेलो, अँ फोन नउठाएको किन हो दिउँसो फोन हान्दा?
आमै बरा बजै
ओहो, त्यही त लागेको थियो क्या आमा, पाटना गयो कि हो?
बोल्नुहुन्छ बजै, उहाँ दिनभरि पाटा गएर बल्ल आफू भन्नुहुन्छ। अनि यहाँ बस्न के को मान्ने हो,
ए रक्सी सक्छ छैन त खाना आएको बेला? आमा
आफ्नो छैन रहेछ।
अलि दुई बिर्को खाइछन्, एक बिर्को खान्थे। यहाँ दिदीले फोन हान्छ त्यहाँ।
कति घिन लाग्ने। अँ हान, हान्छ नि त्यो उठाउ।
भर्खर फेरि तारामाया फुपूसँग हो बाबा बोलेको।
त्यो माछाको टिटो, कान्छाबालाई र दिपकलाई जति बित्ति मन पर्ने बनाएर पठाइदियो भनेर पठाइदिएको के रे। आमाले भर्खर यहाँ मलाई त्यो बाख्राले नखाने रोटी पठाइदिएछस् भन्थे। होइन,
लागेको छ, डरेको छ।
माछाको टिटो हो,
अरू चामलको पिठोमा हो।
चामलको पिठोमा त्यो टिटो बनाएर सुकाएर पठाइदिएको पनि त्यहाँ अलिकति दिपकलाई दिनु, अलिकति कान्छाबालाई दिनु भनेको त त्यो कोदोको रोटी बाख्राले पनि खान्न केन पठाइदिस् भनेछन् करायो। फेरि कान्छालाई गाली गरिस्।
अया कचाकुचुक्क पर्यो। चिफ गेस्टको साथमा आज त भात हैछ करे।
हामीले तेलले त हाल्यो।
ओहो ल, यो चाहिँ मेरो खाना हो कि धेरै हुन्छ र म भात
हुन्न त्यति नै।
दाल राखेर खान्छु।